म मरेपछि चाहिँ यसो कसैले खबर गरिदियो भने पछि गाउँघरलाई उयो नहोस्, दोष चाहिँ नदियोस् कि हाम्रो आमा थियो, आमा मर्दा पनि खबर गरेन भन्ने चाहिँ उयो नआओस्, दोष चाहिँ नआओस् भन्नु मात्रै हो।
तर आउँदैन होला।
आउँदैन आउँदैन आउँदैन।
आउँदैन। ओ मिडियाबाट खबर दिने हो। अब मिडिया नै अब उहाँको छोराछोरी क्यानाडामा रहेछ, जहाँ श्रीमान पनि क्यानाडामा रहेछ। 60 वर्ष यता भुटानदेखि नेपाल आएका, 30 वर्ष अगाडि बिछोडेका छोरीले चाहिँ कल गर्यो भन्ने खालको कुरा आयो। न घर छ न के छ र उहाँ चाहिँ व्यवहारिक रूपमा यहाँनिर चाहिँ एकजना दिदीले शरण दिइरहेछ र उहाँको ठुलो रोग पनि छ र अन्तिम सास मेरो रहिरहेको बेला म छोराछोरीले यसो बोल्नु पाएँ र मर्नु पाएँ अथवा हुन्थ्यो भन्ने खालको अघिल्लो भिडियोमा भन्नुभएको थियो भने दर्शकबिन उहाँको छोरीसँग नि कुराकानी गरेछ, के के गरेछ कसो गरेछ भन्ने कुराहरू तपाईँले बताउनेछौँ।
मुख नदेखे पनि आवाज सुने, त्यति भए खुसी छु। अब छोरीले पनि, अब छोराछोरीले पनि गरी खाओस्, राम्रै गरोस्, सधैँभरि यत्तिकै कमाएर पुगोस्।
पुगेर
अघि फोटो देखाएँ त मैले, कस्तो लाग्यो?
अघि फोटो देखायौँ त हामीले छोरीको,
अब यत्रो हुँदा छोडेर गएको त कता।
हिरोइन जस्तो भइसकेको छ यता। राम राम, तपाईँको जस्तो ठ्याक्क अनुहार पनि हो, सबै तपाईँको जस्तै विचार।
मुख ओठ त सेम आमा जस्तै।
दर्शकबिन तिनजोरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते र उहाँलाई फेरि पनि सहयोग लिएर आएका छौँ। 10,710 रुपियाँ जति सहयोग लिएर आएको छु। बुद्धिमाया राई अमेरिकाको पेन्सिलभेनियाबाट बुद्धिमाया राई आमाले पठाउनु भएको हो। उहाँको छोरी सञ्चमाया राई हुनुहुन्छ। उहाँले धेरैले सहयोग गर्नुहुन्छ दुखी पीडितलाई।
नमस्ते,
हजुरको नाम?
कौशल्या मगर।
ए, तपाईँको छोरी र छोराहरू त क्यानाडामा रहेछ नि त।
सुने, आज छोरीसँग पनि कुरा भयो। केटाकेटीमा छोडेर हिँडेको, छोरी पनि रिसायो, रिसाओस्, अब जे जस्तो भए पनि गरी खाओस्। अब पहिला हाम्रो उयसमा पो थिएन त कमाइ खाने केही, अब त छोराछोरीले पनि कमाउने भयो, पढ्यो लेख्यो, ठुलो देशमा गयो, सधैँभरि त्यत्तिकै पुगोस्। अब चाहिँ छोरीले मलाई पहिलो र अन्तिम कुरा गरेको भन्यो, ठिकै छ,
पहिलोचोटि नै कुरा भयो, अन्तिम, अब अन्तिम पनि भनेपछि कुरा सकियो।
सक्यो कुरो। अनि अब हामी त म त के भन्ने र,
त्यतिखेर जमानामा न भात थियो, न लुगा कपडा थियो, न घर थियो, न थर थियो, होइन? हो कि भन्नु त?
तर हो, तर ठिकै छ, मेरो गल्ती दिएको, मेरो गल्ती थियो पनि, गल्ती गरेँ पनि, र पनि छोराछोरीले अब छोराहरूले त हेर्दिनँ नै भन्यो अरे, ठिकै छ।
तर आखिर उनीहरूले हेरोस् भनेर पनि तपाईँले भनेको नि होइन, केही सहयोगको लागि तपाईँ भिडियोमा आएको रहेछ।
अब
तर देखेछ क्यानाडासम्म पुगेछ, अमेरिकासम्म पुग्छ, क्यानाडासम्म यो भिडियो पुग्छ भन्ने थाहा थियो मम्मी?
मलाई चाहिँ लु यो मिडिया यस्तो हुन्छ भन्ने कुरो थाहा पनि थिएन। म त यसै सहयोग गर्नुहुन्छ होला भनेको थिएँ नि त, अब यो विश्वमै फैलिने कुरो रहेछ, अचम्मै रहेछ।
छक्कै पर्नुभयो।
होइन, साँच्चै नै छक्कै परेँ म त।
पैसा नै आयो नि त, अस्ति नै दियौँ हामीले, फेरि आएको छ, लिनु यो है 10,000।
हजुर,
छोरीले पैसा पठाएन?
छोरीले कति पठायो पैसा?
छोरीले 1 लाख पठाइदिएको थियो, अनि लु अब मसँग चाहिँ छैन पैसा, यति हो, कति करोडमा घर किने के भन्दै थियो। अब ठिकै छ, गरी खाओस् राम्रैसँगले, दिदीभाइ सबैजना।
अब श्रीमान त अब छोडेको, ऊ त बोल्ने कुरा भएन।
भएन,
अब तपाईँले छोराछोरीले उपचार गरोस्, आओस्, हेरोस् भनेर पनि तपाईँले भिडियो बनाएको नि होइन कि बनाएको त्यसो?
होइन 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 होइन, मलाई त भन्दैछु त यस्तो कुरो कहाँ पुग्छ भन्ने कुरो थाहै थिएन। अब म बिमारी छु, ठिकै छ, म मर्न आँटेँ, मेरो छोराछोरी आएर पनि मेरो ज्यान बचाउने त होइन नि। अब कालै आएको छ भने त बाँच्छु र बाँच्दिनँ नि।
तर अब कुरा कुरा आउँदाखेरि अब हामीले पनि मिडियाले सोधीखोजी गर्ने गर्छौँ। परिवार तपाईँले नै भन्नुभयो 30 वर्ष अगाडि मेरो छोराछोरी हरायो, अब भेटिन पनि, अब मर्ने खेर होइन भन्ने खालको कुराहरू आयो।
तपाईँले त लफङ्गा भन्नुभएछ नि त।
मैले लफङ्गा भनेर रिस आयो अरे क्या, मैले चाहिँ भनेर। अब मैले पनि अब भन्नुभयो उहाँपट्टिको नि नागरिकता थिएन अनि घर पनि लगेन भनेर मैले लफङ्गा भनिदिएको थिएँ, साह्रै चित्त दुखाएछ।
नागरिकता थिएन।
अब के गर्नु त, मैले नदेखेको तपाईँको कुरा सुन्दा तपाईँको कुरा सही लाग्छ, अरू उहाँहरू त्यत्रो वर्ष अगाडि हराएको अब भेटिन्छ जस्तो नि लागेन।
त्यही त लागेन लागेन मलाई त। म त भन्दैछु नि त, मिडिया यस्तो चिज रहेछ भन्ने कुरो थाहै पो थिएन।
त्यही त नि,
म त यतै गाउँघरतिरै होला सहयोग गर्नुहुन्छ।
यो त गाउँघरतिर मात्रै बज्छ होला भनेको त अमेरिका क्यानाडातिर बजेको गएछ।
होइन, कता कता निकै टाढा टाढा बजिगएछ।
हो त नि
साँच्चै थाहा थिएन मलाई यस्तो यति टाढो पुग्छ भनेर।
है। अब तपाईँको छोरीले पैसा पठाउनु भयो होइन, मायाले पठाएकै होला, अब अलिकति केही त भयो होला, किनभने उसले पनि सानो छोडेको पीडा त अब उसलाई थाहा छैन नि त होइन, कस्तो हुन्थ्यो त
होइन होइन, उसको पनि कुरा त एक प्रकार ठिकै हो कि हामी केटाकेटी हुँदाखेरि किन छोडेर गएको भन्ने उसको भनाइ।
कुरा हो।
अब 10 वर्षको नानी त्यो घरभित्रको कुरो जानेन उसले, ठिकै छ।
जानेन।
मैले भने नि त, म गल्ती गरेँ, मैले गरेँ गल्ती। तपाईँ
तर तपाईँले जन्माएको हो नि त, 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर हुर्केका त हुन् नि त, जे भए पनि।
तर उनीहरूलाई त्यो सोच छैन भयो, ठिकै छ। अब उसको भनाइ के छ भने छोडेर जाँदाखेरि तपाईँलाई बाउले कुटेको चाहिँ ज्यानमा माया भयो, छोराछोरीको माया भएन भन्ने उसको सोधाइ थियो।
भनाइ ऊ फोन गरेर त्यसरी तपाईँलाई भन्यो, जस्तै त हामीले माया गर्नु भएन, त्यो बाउले कुटेको चाहिँ माया
आफ्नो ज्यानको चाहिँ माया गर्यो भने, अरे ज्यान बची त लाखौँ पाए हो कि होइन भन्नु न। ज्यान छ भने त लु यसै खेतीपाती अर्काको मेलोपात गरेर पनि बिहान बेलुका त भात खाइन्छ नि। अब ज्यानै मरिगयो भने त के गर्नु त हौ त्यो
त्यही त नि, हो नि।
भन्नु त।
ठिकै छ, तपाईँको कुरा यता सही छ, उताको कुरा अब उताको सही होला।
होइन, मैले उताको कुरा पनि गलत त भनेको छुइनँ, ठिकै छ। अलिक छोरी ठुली थिए,
बच्चाहरू त मसिनै थिए, छोराहरू त कता थिए?
ठिकै 8 वर्षको थियो एउटा, एउटा 6 वर्षको थियो।
उनीहरूले त तपाईँलाई नहेर्ने पनि अरे, नबोल्ने पनि अरे,
नबोलोस्, उनीहरूलाई गरी खाओस्। अब म त यसै मर्ने बेला भयो, उसै मर्ने बेला भयो,
भिडियो पनि नहेरिदिने अरे तपाईँको त।
नहेरे पनि हुन्छ। अब गर्नु के, उनीहरू ठुलो बडा मान्छे भए, पैसा कमाए, सम्पत्ति कमाए,
उसले मिडियाले पो थर्काउँदै थियो। अब
मान्छे हो, गल्ती भइहाल्छ। जस्तै अब मैले 30 वर्ष पहिला गल्ती गरेँ
हो त्यस्तै अब बोल्दै जाँदा गल्ती हुन्छ अरे होइन, बोलीमा कहाँ हुन्छ, कम्प्युटर त गल्ती गर्छ होइन।
हुन्छ।
अब मैले नै अब त्यसरी लफङ्गा भनिदिएँ अरे तपाईँको श्रीमानलाई, त्यो भएर चित्त दुखेछ।
मलाई भन्दै थियो नानाले लफङ्गा भन्यो भनेर, अनि मैले भने मैले त भनेको होइन।
ठिकै छ। होइन, मैले चाहिँ अब कुरै कुरा आउँदाखेरि यस्तो भयो नि त, अब मेरो घरमा ए श्रीमानको घरमा लग्यो कि लगेन, कहाँ हो श्रीमानको घर भन्दाखेरि पश्चिम कहाँ भन्नुभयो, लानै लगेन भनेपछि चाहिँ लफङ्गै थिएछ जस्तो भएर जस्तो लागेर मैले लफङ्गै रहेछ भनेको थिएँ। त्यतिमै चित्त दुखाउनु भयो भने तपाईँको छोरीलाई हामी क्षमा प्रार्थी छौँ, अर्काको चित्त दुखाउने हाम्रो काम पनि होइन।
चित्त दुख्यो अरे उसको।
खासमा उहाँहरूले चाहिँ मलाई सहयोगको भिडियो बनाउनुको लागि बोलाएको थिएँ होइन, तर अब कुरा कुरामा छोराछोरी कहाँ छ भनेर सोद्धाखेरि चाहिँ 30 वर्ष अगाडि नै बिछोडेको छोराछोरी भनेर भन्दाखेरि अनि बाउको उहाँको श्रीमानको कुरा गर्दा गर्दा त्यस्तो कुरा आएपछि मलाई घरै लगेन, पश्चिमरे घर भन्दाखेरि त्यस्तो भन्नु पुगेछु। ठिकै छ, मेरो गल्ती भने क्षमा प्रार्थी छु। बुद्धिमाया राई हुनुहुन्छ, तपाईँ जस्तो नै आउनुहुन्छ आमा होइन, उहाँले माया गरेर 10,710 रुपियाँ पठाउनु भएको छ। उहाँले के भन्न चाहनुहुन्छ, अमेरिकाबाट पठाउनु भएको?
तपाईँहरूले सहयोग पठाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्दछु।
हजुर हजुर,
अब छैन, अब छोराछोरीले नै हेर्दिनँ भनेपछि सकिगयो कुरो, कुरै सक्यो।
कुरेको सकियो। अब अन्तिम लास्ट कुरा भन्यो अरे
पहिलो र अन्तिम, अब कुरा गर्ने छैन।
अन्तिम, अनि 1 लाख रुपियाँ पैसा चाहिँ किन पठाएको रे त?
खै त्यो कुरो चाहिँ
साह्रै दुखिरहन्छ, सहनु नसक्ने छ भन्दाखेरि त्यो चाहिँ सुनेर त्यो शब्दले चाहिँ धेरै मन।
होइन नि, मन दुखेछ न,
दुख्यो, ठिकै छ नि त
साह्रो दुखेपछि मन दुखेर छोरीले पठाएको होला पैसा।
होला। अब
अब साह्रो दुखिरहेको छ, कति पोल्छ अरे तपाईँलाई?
रातभरि पोल्छ नि, रातभरि पोल्छ।
पोल्छ नि हौ, रातभरि पोल्छ।
हामी जिउ सबै पोलेर पङ्खा लाएर सुत्नुहुन्छ रातभरि।
पङ्खा लगाएर सुत्छु।
अहिले पनि
अहिले पङ्खा पुरा पङ्खा खोलेर
झोला राख।
पङ्खा खोलेर अनि यो सबै चिसो हुन्छ अनि निन्द्रा आउँछ।
होइन हुन्छ। अनि चिया पसिरहेको
न त तातेको ताते
कस्तो दुख्छ आमामामाम।
दुख्छ।
अब
तपाईँलाई थाहा छ तपाईँलाई कुन के रोग लागेको भन्ने कुरा?
के रोग लाग्यो भने थाहा छ तपाईँलाई? के भन्यो छोरीले?
खोइ म त डक्टर त होइन भन्दै थियो। अब डक्टर त हामीले पनि डक्टर त भनेको होइन उनीहरूलाई। त्यति हो। यहाँको जहाँ उपचार गर्नु गएँ।
रिपोर्ट हेरेछ छोरीले, भन्नु त भनेन होला तपाईँलाई। अब तपाईँको छोरीले बिहे गरेको छैन अरे त?
खै बिहे गरेको छुइनँ, बाउले पनि बिहे गरेको छैनन् भन्दै थियो।
छोराछोरीहरूले, छोराहरूले
छोराको त कुरै भएन, त्यति उसले त्यति नै भन्यो। भाइहरूलाई कुरा गरेको, भाइहरूले त नहेर्ने अरे भन्यो।
नहेर्ने अरे। अब छोराहरूले नहेरोस् होइन,
अब यसै मर्ने बेला उसै मर्ने बेला अब मर्ने यति हो। म मरेपछि चाहिँ यसो कसैले खबर गरिदियो भने पछि
खबर चाहिँ
हामी आइहाल्छौँ।
गाउँघरलाई उयो नहोस्, दोष चाहिँ नदियोस् कि हाम्रो आमा थियो, आमा मर्दा पनि खबर गरेन भन्ने चाहिँ उयो नआओस्, दोष चाहिँ नआओस् भन्नु मात्रै हो।
तर आउँदैन होला।
अब खबर केही तलमाथि भइ
आउँदैन आउँदैन आउँदैन।
आउँदैन।
गयो भने अब यही मिडियामा मार्फत
ओ यही मिडियाबाट खबर दिने हो। अब मिडिया नै अब खबर यही आउँछौँ हामी होइन।
अँ
अब त्यो अब पछि कुरा, अब पछि कुरा अहिले नै भन्नुभयो आमा, हुन त हो।
अब कोही छैन। अब मर्नु भनेको काल भनेको कसले देखेको छ?
अब तपाईँको छोराछोरी भनेकै मिडिया भयो होइन?
सहयोग गर्ने तपाईँहरू हुनुभयो। अब मरिगयो भने खबर दिने पनि तपाईँहरू हुनुभयो।
अब उहाँहरू त आउँदैन होला,
आउँदैन आउँदैन
आउँदैन बा?
कि बा आउँछन्
आउँछौँ कि आउँदैन?
होइन।
बा तपाईँलाई घुर्काएको हो कि?
घुर्काएको होला हौ,
अह
आउँदैन होला नि, आउँदैन होला। जे भए नि मेरो छोराछोरी छ भने चाहिँ तपाईँले थाहा भयो नि त मिडिया मार्फत।
अन्त मिडिया मार्फत यति चाहिँ थाहा भयो कि छोराछोरी कहाँ छ भनेर।
राम्रै।
राम्रो ठाउँमा रहेछ होइन।
राम्रै ठाउँमा रहेछ, गरी खाने जग्गामा रहेछ, गरी खाओस्, फुल होस् फल होस्, उनीहरूको जिन्दगी सफलै होस्। अब त्योभन्दा बिच मलाई भन्नु केही छैन।
अब
छोरीसँग सुरुमा बोल्दा कस्तो लाग्यो?
छोरीसँग बोल्दाखेरि सुरुमा
सुरुमा तपाईँलाई कस्तो लाग्यो?
मलाई त कस्तो पनि लागेन। फोन लगाएर दिएपछि लट्टे पड्केको जस्तो पड्किन थाल्यो। म त चुप लाएर बसेँ, सुनिबसेँ।
पर्ख्यो, गाली गर्यो हो,
आमा गाली त गरेन।
विगतको कुरा सुनाइदियो।
बाउलाई छोडेर हिँड्यो, बाउले यसरी पाल्यो उसो पाल्यो।
तपाईँलाई महसुस त भयो मेरै छोरी हो भनेर? मेरै
मेरो छोरी
होइन, छोरी चाहिँ छोरी नै बोलेको हो, त्यति चाहिँ अन्दाजा लाग्यो कि मलाई,
छोरी बोल्दैछ कि छैन जस्तो?
आवाजबाट
आवाजबाट होइन
भिडियो कलै गरेको थियो, अडियो कल,
होइन।
भिडियो कलमा किन बोल्नु भएन
अनि भिडियो कलमा त बोल्दिनँ भन्यो नि त नि।
भिडियो कलमा हेर्नु।
मैले
छोरीले?
यहाँ बहिनीले भन्नुभयो,
कल गरौँ न भनेर भनेको।
उताबाट जो आउनुभएको थियो नि, अनि अडियोमा बोल्ने कि भिडियोमा बोल्ने भनेको, उताबाट भन्यो भिडियो नबोल्ने भन्यो। यहाँ त बहिनीले भन्यो भिडियोमा बोल्दै हुन्थ्यो भनेको। अह जन्म दिएँ, सुख दुःख त्यसै तिनीकै बाउले पाल्यो,
बाउप्रतिको माया भयो।
बाउपट्टिको माया भयो, ठिकै छ। माया मैले पहिला माया मारेर हिँडेपछि उनीहरूको पनि त्यति त हक बनिन्छ। अब 30-30 वर्षसम्म सम्पर्क भएन।
तपाईँ छुटिनु भयो।
अब त्यति बेला जस्तो यति बेला जस्तो हलो कहाँ कता भन्नु पनि थिएन।
अनि तपाईँको छोरीसँग बोल्दा खुसी हुनुहुन्छ कि के हुनुहुन्छ त?
यत्रो वर्षमा छोरीको आवाज सुनियो, 30 वर्षमा
30 वर्षमा खुसी हुनुहुन्छ कि के हुनुहुन्छ?
अलिअलि खुसी भयो। अनुहार हेर्न पाएको भए पो अँ है भन्नु, अब अनुहारै नदेखाउने भनी सकिगयो नि कुरो।
सकिगयो भनेपछि छोराछोरी छ भन्ने तपाईँलाई पनि महसुस भयो, श्रीमान छ भन्ने महसुस भयो। अब छोड्नु चाहिँ कसरी छोडेको रे खासमा? त्यही अलिअलि यसो झगडा झै झगडा भएर छोडेको होइन?
होइन, झगडा पनि फेरि उयो नि, मैले यथार्थ कुरा भन्यो भने
कोही
अहिले त फोनमा उयो मात्रै भन्यो, उतैबाट कुदेर आएर लापा पो खेलिहाल्छ कि।
क्यानाडाबाट? त्यो डर लाग्छ होइन? ठिकै छ अब।
अनि मेन कुरो सबै कुरो जस्तो नि त बाउ, दुईजना भाइ, उसको पो एकजुट छ त, मेरो त छैन नि। अनि क्यानाडाबाट हुइँ आएर के भनेर भक्की भक्की हिर्काएर मारिहाल्यो नि।
त्यसै पनि मर्न आँटेको मान्छे।
त्यसो त के गर्थ्यो होला। ठिकै छ। अनि गल्ती त तपाईँको नि हो कि होइन?
हो, मैले भने त होइन, मैले गल्ती माने त।
तपाईँको गल्ती। तर तपाईँले गल्ती मान्दा मान्दा नि किन उहाँहरू स्वीकार्नु नमानेको होला
धेरै पढे लेखेको मान्छेको बुद्धि धेरै हुन्छ। अब हामी भनेको कुनामा बसेर दुनामा खाने मान्छे। मलाई के भन्नु थियो भने तपाईँ त पढे लेखेको मान्छे, रेउकै संस्थाको मान्छे,
नेपाली काङ्ग्रेसको मान्छे
नेपाली काङ्ग्रेसको मान्छे।
भन्यो तपाईँलाई? त्यो तपाईँ नेपाली काङ्ग्रेसको थियो
अरे एक दिनको भोट माग्नु गइदिएको थिएँ हौ। त्यो साँच्चै भनौँ भने यो राजनीति के हो मलाई थाहा छैन।
अनि छोरीले नेपाली काङ्ग्रेसको मान्छे भन्थ्यो,
नेपाली काङ्ग्रेसको मान्छे। अनि हामी मसिनो हुँदाखेरि ठुल्ठुलो इङ्ग्लिसमा पोइम सुनाउनु हुन्थ्यो भनेर अब
इङ्ग्लिस बोल्नुहुन्थ्यो।
त्यसो त्यो किताबहरू, किताबमा पोइम हुन्छ नि, त्यो रटेको अलिअलि बुद्धि दिमागमा थियो।
त्यतिखेर गाउँमा गएर भोटिदिनु भयो इङ्ग्लिस त्यतिखेर जमानामा?
भर्ती त होइन, त्यो याद मलाई क्लास टूमा पढेको कुरोहरू यतिसम्म पोइमहरू याद छ भनेर म उनीहरूलाई सुनाउँथेँ के।
ए क्लास 2 सम्म पढ्नुभएको तपाईँले? अरे अनि त्यत्रो वर्ष अगाडि त पढ्नु त भएको छ क्लास 2 त नि।
हो नि।
अक्षर बुझ्नुहुन्छ यिनीहरू अहिले?
आँखै देख्दिनँ के बुझ्नु।
बुझ्नु चाहिँ बुझ्नुहुन्छ,
नेपाली बुझ्छु।
बुझ्नुहुन्छ, मजाले बुझ्नुहुन्छ। ए भनेपछि अब तपाईँको छोराछोरीहरूसँग भेट भयो, अब के गुनासो छ र होइन? अब गुनासो नै
छैन, छैन, गुनासो छैन, छैन, छैन।
गुनासो छैन?
अब जो हुनु भइगयो। अब छोरीले, छोराछोरीले पनि अब जो गल्ती देखायो ठिकै छ, गल्ती गरिहाले। मैले पनि आफ्नो गल्ती मानेकै छु, हो मैले गल्ती गरेँ। अब त्यहाँभन्दा बिचमा मैले के भन्ने।
अब भेट्नु चाहिँ नआउने अरे, भेट्नु आउँदैन छोरी भन्नु भएन?
अब पहिलो र अन्तिम भनिसकेपछि यहीँ दिमागमा कुरो त गइगयो नि, गएन र।
पहिलो पहिलो कुरा पनि अन्तिम पनि भयो भनेर भन्यो। अनि 1 लाख रुपियाँ पैसा के पठाउँछौ, नपठाउन भन्नु नि अनि। तर खानु छैन होला तपाईँको?
दबाई त यताउता गरेर पनि खाइहालिन्छ नि।
हिँड्नु त
एक
त्यो पैसा दिएर लिएर फेरि मलाई दिइहाल्नुभयो, मैले समातिहालेको थिएँ।
सक्नुहुन्न है, कसरी खानुहुन्छ?
पछि गएर, पछि चाहिँ गएर त्यो दाइले मलाई पैसा दिनुभएको भए नि सायद म पैसा लिने पनि थिइनँ होला।
अनि
मैले त्यो दाइले दिनुभयो, पहिले कुरै नभइकन दिनुभयो, मैले पनि थपक्कै उयो गरेर बहिनीलाई दिएँ।
त्यस्तो कुरै नगरिकन पहिले चाहिँ पैसा दिनुभयो, पैसा समातिहालेपछि भरे बोलेको बोलेपछि
होइन, नबोल्नु नबोल्नु, भरे कहाँ पत्ता लाग्छ।
फेरि फोन गरेर फेरि थर्काउँछ फेरि।
अन्त फोन गरेर थर्काउँछ त होइन, नम्बर सम्बर छैन आफ्नो।
नम्बर छैन? कहाँदेखि फोन गर्नुभएको थियो? केमा?
अरे उता दमकबाट आउनुभएको दाइले नै
ए पैसा पहिला दियो तपाईँले, अनि भरे कुराकानी पैसा दिएर गयो
कुराकानी चाहिँ भरे
पैसा दिनुभयो।
गयो।
अनि होइन नि, जानु भएन नि, उहाँकै फोनले गफ गऱ्यौँ नि।
पैसा दियो पहिले, अनि पैसा दिइसकेर पैसा राखेपछि चाहिँ फोन लगाइदिनु भयो क्या। अनि भरे फोनमा बोलेपछि त्यो फटफट गर्नु त्यसरी भन्नुभयो। अनि अब त्यो पहिले पैसा नदिइकन फोनमा बोलेर पैसा दिएको भए चाहिँ यो दिदीले पैसा लिनुहुन्न थियो क्या।
मन नराख्ने स्थितिमा थिएँ त।
राख्नुहुन्न थियो,
पैसा दिइसकेपछि चाहिँ के भन्यो अरे
त्यति साह्रो भनिकन त के राख्नु हो हजुर।
आमा? पैसा दिइसकेपछि चाहिँ के भन्यो अरे छोरीले?
त्यही हो।
जति मेरोमा थियो त्यति पठाइदिएको छु, जति सहयोग गर्नु थियो त्यति सहयोग गरिदिएको छु।
अब अन्तिम पनि भन्यो भने
अब पहिला र अन्तिम बोलचाल होला।
फर्स्ट पनि लामासँग बोल्ने फर्स्ट पनि यही हो, लास्ट पनि यही हो। ल ल राम्रो गरी खानु, राम्रो उ गर्नु।
अनि
त्यहाँ छिमेकी दिदी हुनुहुन्छ अरे, उहाँले उ गर्नुभएको छ अरे, उहाँलाई सुनाइदिनु, धेरै धेरै धन्यवाद छ अरे भनिदिनु भन्नुभयो,
ए तपाईँले धन्यवाद त दिएछ त। ल ठिकै छ, होइन ठिकै छ, अब सही ठाउँमा पुगेछ।
दिनुभयो।
अब उहाँहरूले पनि अब पोजिसनको कुराहरू गरे होला होइन, ठिकै छ। अब तपाईँ अब अस्ताउनु लागेको घाम हो तपाईँ भनेको एउटा होइन, होइन त्यसमाथि पनि अब त्यसरी भन्नु चाहिँ अब अलिकति चित्त त दुख्ने कुरा हो।
यसमाथि पनि
बरु सहयोगै नगर्दा भइगयो नि।
अनि
अब विगतको गल्तीको कुरा त भइगयो। यति हामीले भिडियो नउठाएको भए आमा पनि देख्नु पाउने थियो। सत्य कुरो बोल्दाखेरि सत्य कुरो मिडियालाई चाहिँ भगवान् मान्नुपर्छ खासमा, हो कि भन्नु त?
हो नि त, जान्ने हो
हामी लु जे भए नि जन्माएको त हो नि त, नौ धारा दुध खुवाएर चाहिँ 9 महिना कोखमा राखेर चाहिँ जन्माएको त हो नि त।
हो।
आमा जस्तै मान्छे त कस्तो कस्तो आमाले कति गल्ती गर्दा त छोराछोरी स्वीकारेर ल्याउँछ।
तर
कति आमा त 10 ठाउँ पहिला गएर पनि हाम्रो मिडियामा ल्याएर रहेछ, किनभने आमा हो, के गर्नु, जन्माएको आमाले त हो।
स्वीकार्ने मान्छे चाहिँ होइन।
अझै हाम्रो मिडियामा नआएको भए तपाईँको छोराछोरीले तपाईँको अनुहार देख्नु पाउँथ्यो।
अब भन्नै पर्दाखेरि
कुकुर मऱ्यो कि बिरालो मऱ्यो
अब पछि
छोराछोरीले अनुहार देख्नु पनि पाउँदैन थियो, बोल्नु पनि पाउँदैन थियो, यसो अलिअलि दबाई पानी खाने इधर उधर खर्च पनि हुँदैन थियो, कति बिजोक हुन्थ्यो। म त लास्ट टाइम म राख्ने मान्छे नै एकदमै बिजोकमा छु, मेरो केही उयो छैन।
यहाँ आएर बोले पो त अब तपाईँको आवाजै छैन त।
होइन ठिकै छ।
साँच्चै भनौँ भने मैले जति उताबाट बोल्यो 10वटा त्यसले बोल्दाखेरि मैले एक वचन चाहिँ भने होला, सबै उसको बाउपट्टि लाग्छ भने लागोस्, मलाई त भन्नु के छ र।
मर्ने बेला हुँदाखेरि
मर्ने बेलामा ऊ के भन्छ
हरियो काँक्रो भने
हरियो काँक्रो त होइन, म घिट घिट हुँदाखेरि छोराछोरी आएर ए मेरा आमा त मर्न आँटेछ भनेर मुखमा सोथे लगाएर फुफु फुक्दैन होला,
सास फुफू फुकेर सास दिँदैन होला।
सास दिँदैन होला। मर्नु त छ नै एक दिन त,
मर्नु छ छोराछोरी, मैले जन्माएको छोराछोरीसँग बोल्नु पाए पो हुन्थ्यो भन्ने मात्रै त नि।
त्यति नै हो, कहाँ छ के छ भन्ने कुरो। तर सबैभन्दा सत्य कुरो चाहिँ मैले यो मिडिया यस्तो बाहिर घन्किन्छ भन्ने कुरो थाहा थिएन नारायण।
पुगेछ तर।
यो बाहिर घन्केर पो सहयोग आउने हो त।
त्यो बाहिर घन्केर नै अमेरिकाबाट पैसा आयो।
होइन,
ओ के अरे सय क्यानाडाबाट, यो त अमेरिकाबाट आएको, अस्ति नै अमेरिकाबाटै आयो।
यता नेपालतिरै घन्किन्छ होला भनेको बाहिरै घन्किँदो रहेछ त, अनि मलाई त थाहा। तर ठिकै भयो, जे तपाईँहरूले गर्नुभयो, बोल्नु पाएँ, अब
जे भए पनि बोल्नु त पाइयो नि त। मिठो तितो कुराकानी भए पनि छोरी रहेछ, 30 वर्ष चाहिँ बिछोडेको छोरीसँग तितो मिठो भयो भने कुराकानी त भयो नि त, भयो।
भयो, आनन्द छ।
त्यति भयो भने आनन्द छ। तपाईँहरूको भेट भएछ यही मेरै यो थोत्रे आवाजले होइन, थोत्रे ढुङ्ग्रोले होइन, क्यानाडा अमेरिकातिर घन्केछ भिडियो। तपाईँको मम्मीलाई पनि थाहा छैन, यहीँ अब छक्कै पर्दैछ कसरी घन्क्यो पर, म त गाउँघरमा पो घन्किन्छ होला यो भिडियो भनेको त एकताल पर ठोकिने घन्क्यो भनेर उहीँ छक्कै परिरहेको छ।
घन्केछ
ल भयो होइन,
साँच्चै नै मलाई मिडिया भन्ने कुरो के थियो थाहा थिएन। म त यस्तै यतै गाउँघरतिरै बच्चालाई भनेको त पर विदेशमै ठोकिनु पुगेछ।
बच्छ होला भनेको त